कानुन चाहिँ जड हुँदैन, कानुन आवश्यकता अनुसार परिमार्जित पनि हुन्छ। हामीले 74 सालमा सहकारी ऐन बनायौँ। त्यति बेला को सहभागी थियो, को त्यसको व्याख्याता थियो, कसरी गएको थियो, त्यो एउटा पाटो होला। तर त्यो सहकारी नियम बनाइसकेपछि कुनै पनि व्यक्तिहरू नियमको परिधिभित्र रहनै पर्छ। राष्ट्रको नियम पनि थियो। तपाईँ हामी पनि एउटा सहकारी यो सहकारीले राखेको आफ्नो विधानमा उल्लेखित गरेको परिधिभित्र रहेन भने अब यो अहिले नेपाल सहकारी पत्रकार समाजले पनि राम्रो गर्यो भन्ने सन्देश जाँदैन। त्यसकारण हामी सहकारी क्षेत्रमा काम गर्ने जति पनि अब यसका अभियन्ताहरू छौँ, हाम्रो ऐनले के भनेको छ त्यो अनुसार टोकेर त्यो अनुसार हामी चल्ने गरी नीति बनाऊँ, नियम बनाऊँ अनि त्यसलाई कार्यान्वयन गर्नेतिर जाउँ। तर समस्या कहाँनिर हो भने मलाई याद छ, गत साल बागबजारमा साथीहरूले कार्यक्रम राख्नुभएको थियो, म त्यति बेलाको नि प्रमुख अतिथि थिएँ। मैले सहकारीमा देखिएका विकृतिको बारेमा र हुने घटनाक्रमको बारेमा अलिकति केही बोलेको थिएँ र केही समाधानका उपायहरू पनि बोलेको थिएँ। त्यति बेला बोल्दा बजारमा टिका टिप्पणीको विषय पनि उठेको थियो। तर आँटेपछि गरेपछि सोच बनाएपछि हुँदो रहेछ भन्ने कुरो यो एक वर्षले दिएको छ। एक वर्षमा हामीले धेरै कानुनहरू बनायौँ त, ऐनहरू ल्यायौँ त, त्यसलाई कार्यान्वयनको चरणमा अगाडि बढाएका छौँ त। अहिले त्यति बेला मैले बोलेको कुरो अहिले कसैले उल्लङ्घन गरेको छैन त्यति बेला, किनभने अब नियन्त्रण गर्छन् है, अब हामी सचेत हुनुपर्छ भन्ने छ र इलिगल तरिकाले जम्मा भएको पनि छैन र वितरण भएको पनि छैन। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसकारण चाहिँ समयमा हामीले कुनै पनि कुरा नराख्ने अनि नियमअनुसार नचल्ने अनि विधि उल्लङ्घन गरेर जाने अनि पछि यो समस्या आयो भन्ने कुराले समाधान निस्किँदैन। हामीले अहिले पनि मैले भन्दैछु, हामीले यो ऐनलाई संशोधन गऱ्यौँ, सानो दुई तिनवटा बुँदामा संशोधन गऱ्यौँ। त्यति बेला पनि प्रखर रूपमा सुझावको रूपमा आएको थियो, प्रखर रूपमा अहिले जसरी एकदम टटकारो रूपमा कुराहरू आएका छन् नि, त्यति बेला चारैतिर भएको भए त्यो विधेयक पेश गर्नुभन्दा पहिला, पछि पेश गरिसकेपछि त हामीले सकेनौँ, लान खोजेकै हो, लान खोजेको, तर चाहिँ पेश गर्नुभन्दा पहिला ती कुराहरू आएको भए त्यति बेला पनि सुधार्न सक्ने अवस्था आउँथ्यो होला। अब के गरौँ भने यही यो साधारण सभा के के को समस्याको कुरो आयो, पुस मसान्तको कुरो अहिले अध्यक्षले गर्नुभयो। हामीले गत साल मै आउने बित्तिकै लौ बर्बाद भयो, डुबियो, पुस मसान्तसम्म रोकाइदिनु पर्यो भनेर सूचना निकालेरै रोकाएको। फेरि अहिले पनि त्यही कुरो आउँछ। या त त्यो भएन भनेर हामी ऐन कानुन बनाउनु पर्यो भनेर लबिङ गरेर लागिहाल्नु पर्थ्यो त्यति बेलादेखि, होइन? अब होइन भने अब हामीले त भन्यो नि त एकपटक त, अब यसलाई जे छ त्यहीबाट जानु पर्यो भनेर पनि आउन सक्नुपर्छ, होइन? त्यसलाई सुधार्नु पर्ने हो भने त अब हामी गरौँ न। यो ऐनमा धेरै कुराहरू छन्, अहिले त्यो 30%का कुराहरू पनि आए। मैले त आउने बित्तिकै भनेको छु, कतिको याद छ यहाँहरूलाई, यो बचत तथा ऋणको कार्यक्रम सञ्चालन गर्ने सहकारीहरूको मुख्य कारोबार कति पर्सेन्टलाई भन्नुहुन्छ? हाम्रो आम मान्यता, विश्वव्यापी मान्यता भनेको 51%, 30%लाई भन्नुभएको छ। अब यो चाहिँ गलत भयो। तपाईँहरूले के हेर्नुभयो, के बनाउनु भयो, अहिलेसम्म किन आवाज गर्नु? मैले त्यति बेला नि भनेको, यो अहिले संशोधन गर्ने बेलामा कसैले उच्चारण गरेन। ल भन्नुहोस्, यहीँ हुनुहुन्छ तपाईँहरू अभियन्ता, यो 30%को मैले कुरो उठाएको, कसैले ल्याउनु भएन। अब अहिले फेरि कुरो आयो, यस्ता समस्याहरू छन्। अब कार्यविधि बनाउने, नियम बनाउने पनि त्यही ऐन अन्तर्गत टेकेर हो। ऐनलाई परिवर्तन गरेर त सकिन्न नि, ऐनलाई परिवर्तन गरेर बनाउन सकिन्न। त्यसकारण नियम र कानुनभित्र रहेर नियमावली र कार्यविधिहरू बनाउने हो। अब त्यो बनाउँदाखेरि ल तपाईँहरू यहीँ हुनुहुन्छ, विज्ञ राखौँ, कानुनीहरू राखौँ, त्यो ऐनमा टेकेर कार्यविधिले सुधार्न सक्छ भन्ने हामी सबैको निचोड सुधारौँ न। तर मलाई लाग्छ कार्यविधिले त्यो ऐनको कुरो सुधार्न सक्दैन, ऐनमै तोकेको हुनाले। ऐनले कार्यविधि बनाएर जान सकिन्छ भनेर राखिदिएको भए सकिन्थ्यो, हामी बनाइदिइहाल्थ्यौँ। अहिले नियमावली बनाएर जान सकिन्छ भनेको होइन, हामी बनाउँथ्यौँ, त्यो पनि छैन। भनेपछि अब त ऐनै ल्याउनु पऱ्यो नि। त्यसकारण यस्ता कुराहरूमा के हुन्छ भन्नुला भने बरु छिटो कसरी गर्न सकिन्छ, त्यो वातावरण कसरी सिर्जना गर्न सकिन्छ त्यतातिर लागौँ। अहिले जे छ त्यहीबाट चलौँ। अब व्याख्याको कुरो चाहिँ बरु अहिले एउटा कुरो आयो यहाँ, 30% भने पनि काम गर्ने धेरै कामहरू गरिरहेको सन्दर्भमा सबभन्दा धेरै कारोबार गर्ने कुन छ त्यसैलाई मानेर जाऊँ न भन्ने हिसाबले बरु जान सकियो। अहिलेको अवस्था 30% भन्यो भने सबैभन्दा धेरै कारोबार कुन चाहिँ गरेको छ, कुन क्षेत्रमा गरेको छ, त्यसैलाई मानौँ भनेर जान सकिने हुन्छ होला व्यवहारिक रूपमा। व्यवहारिक रूपमा यो सामान्य निर्देशनको आधारमा यसरी जाऊँ भनेर जान सकिन्छ, तर कानुनै परिवर्तन गर्न सकिन्न। त्यसकारण यी सबै कुराहरूलाई हामी सुधारेर जान सकिन्छ। अब अहिले भर्खरै हाम्रा संरचनाहरू तयार भएका छन्। अहिले प्राधिकरणको प्रमुखले भनिसक्नुभयो, उहाँ आएको 1.5 महिना भयो, तर हामीले क्याबिनेटबाट स्वीकृत गरेको 6-7 महिना बित्यो। अरूको तपाईँहरूको नजरमा 6-7 महिना भयो, खै प्राधिकरणले के गर्यो भन्ने लाग्न सक्छ। त्यसको पनि प्रक्रिया छ। अब त्यो छनौट गर्ने, विधि बनाउने होइन, त्यो सबै प्रक्रिया गर्दा गर्दै 3-4 महिना त्यसै जाँदो रहेछ। हामीले त्यो गऱ्यौँ अनि क्याबिनेटबाट निर्णय गर्ने यी सबै कुराहरू गर्नु लोकसेवाबाट यो प्रक्रिया अगाडि बढाइएको थियो। त्यसले गर्दाखेरि यो प्रक्रियागत रूपमा अलिकति समय लागेको हुनाले यो अलिकति ढिला भएको कि जस्तो लागेको छ। हामीले अहिले न्यायाधिकरण पनि गठन बनाइसकेका छौँ र काम सुरुवात भएको छ। उहाँहरूले काम सुरुवात गर्न थाल्नु अवधिको हिसाबले के भनेको रहेछ भने 1 वर्षभित्रमा भनेको रहेछ त्यहाँ। अब यो न्यायाधिकरणै 1 वर्ष पछाडि भइसक्यो, अब फेरि नियमावली नल्याइकन उहाँहरूले कामै गर्ने वातावरण छैन। हाम्रा यस्ता लुप पोइन्टहरू छन् जसले गर्दाखेरि काम गर्न अलि ढिला ढिला हुने प्रक्रियाहरू पनि छन्। त्यसकारण मैले के भन्ने गरेको छु भने हामीले मेन ऐनै बनाउँदाखेरि धेरै झन्झटिला कुरा राख्ने ठाउँहरू नबनाऊ। म कोरियाको एकजना साथी आउनुहुन्थ्यो एउटा हाइड्रो पावर सम्बन्धी कुरो गर्न मसँग, उहाँले भन्नुहुन्थ्यो हाम्रो त सबै काम एउटै टेबलबाट हुन्छ, यहाँ त 100 ठाउँभन्दा बढी ठाउँमा जाने हामी त मेसै पाएन भन्दै हुन्थ्यो। त्यस्तो छ हाम्रा प्रक्रिया झन्झटिला छन्। यिनलाई चाहिँ झन्झटिलो नबनाउनको निम्ति अब के के गर्नुपर्छ, एकै ठाउँबाट भने कम्तीमा 2-3 ठाउँबाट पुरा हुन सकोस्, त्यसरी जान कसरी सकिन्छ यो बारेमा पनि हाम्रो ध्यान आकर्षण होस्। अब अहिले हामीले यी दुईटा निकायलाई परिचालित गरेका छौँ। भर्खरै संरचना पुरा भएको छ। अस्ति भर्खरै मलाई लाग्छ 15-20 दिन पनि भएको छैन हामीले यो प्राधिकरणको सम्पूर्ण संरचना पुरा गरेको। अब कामको थालनी हुन थालेको छ, केही मापदण्डहरू बनाउनु छ, केही सूचना जारी गर्दै हुनुहुन्छ। यो पनि अनुभव बटुल्दै गर्दै गर्नुपर्ने अवस्था छ। अनुभव बटुल्दै गर्दै पर्ने भएको हुनाले के के कमजोरीहरू हुन सक्छन्, किनभने सबै कुरो त के आउँछ भनेर जानिएको हुन्न नि। अनि अहिले आयो हामीसँग यथार्थता भन्नुहुन्छ भने सबैमा सबै किसिमको डाटा छैन। ऋण बचत तथा ऋण कारोबार गर्ने पनि को हो के हो मान्ने चाहिँ थाहा छैन, जसले पनि गरेको छ होइन। अब त्यसको कसरी छुट्याएको छ, कसले कुन मापदण्ड अनुसार छुट्याएर कुन सोच बनाएर गरेको छ, त्यो पनि हामीसँग डाटा छैन। सहकारी एकी नै कति छन् भन्ने कुरो अझै छैन, किनभने छन् दर्ता भएको आधारमा हामीले जोडेका छौँ। ती दर्ता भएका सबै त चले होइन नि, कोही त नाम निशानै छैन, कोही केही देखिन्न, तर पनि हाम्रो गणनामा छ। हामीले धेरै कुरा रोकेका छौँ नि। अहिले बचतको सीमा राखेका छौँ, ऋणको सीमा बनाएका छौँ, त्यो सहकारी नियमअनुसार नहुन सक्छ। सहकारीमा अलिकति व्यथिति आइसकेको हुनाले केही समय नियन्त्रण गर्नुपर्छ भनेरै ल्याएको थियो। जब नियन्त्रण गरेर ठिक ठाउँमा आउँछ, ट्र्याकमा आउँछ, त्यसपछि सहकारीलाई खुला गर्न पनि सकिन्छ। हाम्रो नियमनको पाटो कमजोर भएको हुनाले पनि यो अवस्था सिर्जना भएको। यसमा उहाँहरूको मात्रै कमी कमजोरी छैन, राष्ट्रको त्यति बेलाको अवस्थाले पनि हो। किन भन्दा हाम्रो मुलुकमा द्वन्द्व थियो, द्वन्द्वको बेलामा कोही कतै केही गर्नै जान सक्दैन थियो। त्यति बेला जहाँ जो छ त्यसले आफ्नै तालले काम गरिदियो, यसले गर्दा पनि कतिपय समस्याहरू भए। अब यी सबैलाई सधैँ त्यही हुन्छ भनेर जाने होइन, सुधार गरेर जान सकिन्छ। हामीले काम आँट गरेर गर्न सकिन्छ भनेर लागेपछि गर्न सकिन्छ। यत्रो अनुभवी पत्रकारहरू हुन्छ, 15-15 वर्षको, त्यहाँभन्दा अगाडि धेरै पहिला सहकारीको कन्सेप्ट आउँदा 12-13 सालदेखि कन्सेप्ट आउँदाखेरि काम गर्ने विज्ञहरू पनि हुनुहुन्छ। सबै बसेर सहकारीलाई साँच्चै व्यवस्थित गरौँ भनेर जाने हो भने लान सकिन्छ। इन्डियामा दुई ठाउँमा भन्नुभयो, त्यहाँको कानुनले त्यही व्यवस्था गरेछ, त्यस कारण दुई ठाउँमा भयो। हाम्रो कानुनमा छैन, त्यस कारण भएन। यस्ता कुराहरू छन्, त्यस कारण कानुन बनाउनु पर्यो होइन। अरू मुलुकको के छ भन्नुभन्दा पनि हाम्रो आवश्यकता के छ त्यस अनुसार हामी विधि बनाएर जाने हो। कतिपय हाम्रो भूगोल, बसोबास, संरचना, हाम्रो आर्थिक अवस्था, यसले अरू मुलुकसँग हाम्रो नीतिमा मेल नखान सक्छ, खाँदैन पनि।
त्यसकारण हामी हाम्रै यहीँको भूगोल, यहीँको चेतना, यहीँको आवश्यकता, यहीँको संस्कार, मूल्य, मान्यता, यहाँको गरिबीको अवस्था अथवा यहाँको हाम्रो कार्यशैलीको अवस्था, यी सबैलाई विश्लेषण गरेर हामीले नीति बनाउने हो, नियम बनाउने हो, कानुन बनाउने हो। आधार मात्रै अन्यत्रको लिने हो, आधार चाहिँ लिनुपर्छ, कहाँ कसरी गरेछन्, कहाँ कसरी गरेछन्, त्यसलाई आधार लिएर हाम्रो अनुसार बनाएर जाने हो। त्यो गर्नमा सरकार तयार छ, मन्त्री तयार छ, हाम्रो मन्त्रालय तयार छ, विभाग तयार छ, सम्पूर्ण हाम्रो निकायहरू तयार छन्। तपाईँहरू यस सवालमा अलि फेरि भोलि पनि कमजोरी हुने गरी होइन, अलि पछिसम्म पनि काम लाग्यो। कम्तीमा सहकारी क्षेत्रका साथीहरूले यो बनाए, त्यति बेला उहाँहरूले अगुवाई गरेर बनाएको, लबिङ गरेको कुरामा यति लामो समयसम्म चल्न सक्यो। दूरगामी सोच भन्छ नि, कतिपय कुराहरू अहिले अर्को साल हुँदैन, तर कतिपय कुरो ल्याएको कुरो पचासौँ वर्ष पनि हुन्छ। त्यसकारण हामी त्यो दूरगामी सोचका साथ नीति बनाउने कुरा जाउँ। हामी सहकारी ऐन चेन्ज गर्न पनि तयार छौँ, तर परेका कुराहरूलाई फुकाउँदै जाउँ। अहिले विभागसँग कुरा गर्नुभएको थियो, फेरि उही रुनी गराउने भएकै छ, गुहार माग्ने भएकै छ। अब त्यसलाई फेरि हामीले अब हाम्रो संस्कार मूल्य मान्यता के छ भने फेरि शरण परेकोलाई मरण गर्न हुन्न, शरण दिनुपर्छ भन्ने पनि छ। अब यी सबै उपायहरू मिलाउँदै जाँदा अब यो पनि समाधान हुँदै जान्छ। यहाँहरू सबैले त्यही कुराले बुझिदिनु हुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु। अब यी सब र अन्तिममा यहाँहरू सबैसँग भेट हुने अवसर पनि मिल्यो, यहाँहरूका कुरा सुन्ने मौका पाइयो। त्यसले अलिकति हामीलाई भनौँ न सचेत पनि गराएको छ। कतिपय कुराहरूमा अझ बढी उत्सुकता र जागरुकता पनि बनाएको छ। कतिपय कुरामा चाहिँ नमिलेका रहेछन् है भन्ने, मिलाउनुपर्छ है भन्ने मान्यताको विकास पनि भएको छ। यो अवसर जुटाइदिनु भएकोमा म हाम्रो पत्रकार समाजलाई, सहकारी पत्रकार समाजलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले राखेका गरेका सहकारी क्षेत्रमा हाम्रो मन्त्रालय अन्तर्गत यहाँहरूले गर्ने कामहरूको निम्ति मन्त्रालयमा भएको आधारमा सबै के के आधारहरू छन् यहाँहरूलाई सहयोग गर्न मिल्ने, विभागमा भएका आधारमा के के छन् यहाँहरूलाई सहयोग गर्न मिल्ने, त्यो कुराहरूमा पनि यहाँहरूलाई सहयोग हुनेछ र यहाँहरूलाई अझ उत्साहित र प्रोत्साहन दिने कुरामा कमी नराख्नुको निम्ति नै सम्बन्धित निकायहरूलाई अनुरोध गर्दै मेरा भनाइहरू अब यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै अन्त्य गर्छु। धन्यवाद।